घुमेको होइन, पोखरा घुमेको खर्च त उठाउनु पर्यो। खर्च उठाउनलाई
यो त छोडिदिने कि खिच्न लाग्यो।
साँच्चै हो, मैले झुट बोलेको होइन, ठट्टा गरेको होइन। मैले सरकारबाट एक पैसाको भ्रमण भत्ता के भत्ता केही लिएको छैन, लिँदा पनि लिँदैन र आफै खर्च उठाउने हो,
सबै भिडियोबाट उठाउने हो मन्त्रीज्यू?
सबै भिडियोबाट उठाउने, तिमीहरूले मात्रै उठाउने भन्ने छैन। ल हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, यो बेनी नगरपालिका भन्दा केही पर यहाँ एउटा यो धेरै वर्ष पहिलादेखि चाहिँ भएको यो क्रसर उद्योग हो। क्रसर उद्योग त चाहिने चिज हो होइन, किनभने अब भवन निर्माणको लागि, विभिन्न चिजको निर्माणको लागि चाहिँ बालुवा चाहिन्छ, गिटी चाहिन्छ, क्रसर उद्योग एकदम चाहिने हो। तर खोलाको किनारमा हेर्नु, खोलाको किनारमा खोलालाई कोट्याएर यस किसिमको चाहिँ क्रसर उद्योग चाहिँ खोल्नु हुँदैन। यो चाहिँ के हो त भन्दाखेरि यो चाहिँ जनताको लागि चाहिँ ठुलो घाटा पर्ने कुरा हो। र यसमा यो क्रसर उद्योगको लागि बन्द गर्नको लागि उच्च अदालतले, हाम्रो सिडिओ साहबको भनाइअनुसार उच्च अदालतले पनि यसलाई चाहिँ बन्द गर्नु भन्ने किसिमको हुकुम आइसकेको रहेछ। त्यसैले अब यो क्रसर उद्योग चाहिँ बन्द गर्नु पर्यो र मापदण्ड पुर्याएर चाहिँ क्रसर उद्योग चलाउनु होला, क्रसर उद्योगीहरूले चाहिँ नगराउनु होला। ल धन्यवाद। यसो गऱ्यो भने आइहाल्छ त।
आइहाल्यो डलर।
यति बाटो त
ट्याक्सी भाडा उठ्छ यति भएपछि।
डलर पनि ट्याक्सी भाडा उठाउनु पर्यो, हजार
कर हो नि, यतिखेर ट्याक्सी भाडा त उठाउनु पर्यो।
ल ल यति बेला होला
बेला बेला यसो आइदिनु पर्यो क्या हामीलाई पनि, यसरी कहानुको लागि त टाइम दिनु भएन होइन।
पत्रकारलाई त म त
हामी त घरकै पत्रकार हो नि,
न्यु खोज्यो भने घरको न विदेशको त
हामी त घरकै हो क्या यहीँको।
पत्रकारले त मैले गोज्छु है साँच्चै।
एक दिन कहाँ बसेर लड्ने त?
लड्ने भने लड्ने, कुस्ती खेल्ने भने कुस्ती।
एउटा भट्टीमा बसेर लड्नु भएको।
मन्त्रीजीले यहाँ पत्रकारहरूसँग चाहिँ रमाइलो गरिरहनु भएको छ।
कति वर्ष भयो यो त?